मन छ फ्री स्टाइल, फ्री स्टाइल के त हो, फ्री स्टाइल। पैसा झिकेर मम्मीको ब्यागबाट नेपाल घुम्ने, नेपाल पुरा नेपाललाई राउन्ड मार्ने सोच छ क्या मेरो। ओ साथी हो, घाम अहिले आयो क्या यार, घाम। ए घाम, तिमी किन अहिले आयौ? बिहान बिहान म बिहान बिहानै उठेर क्या मम्मी र म चाहिँ त्यो भैँसीले ओछ्याउने पोक्सर लिन गएको होइन। पोक्सर यही हो क्या, एउटा रातो अनि सेतोमा। बिहान बिहान उठेर गएको। के भयो काली, किन भुकिरहेस्? बिहान जाडो भए जस्तो भएको थियो, अनि हल्का काथी काथी गएँ म, घाम अहिले आउँछ, घाम अहिले आयो। अनि मम्मी फेरि अहिले ग्वाला। अनि मम्मीले फेरि मलाई के भन्नुभएको छ भनेपछि, अब यो के भनेछिन् मम्मीले भनेपछि मलाई यो गाईको गोबर फालेस्, अनि यो भैँसीले पनि हल्का भयो हल्का घाँस हालिदिएर तेरो जे काम गर्नु छ गरेस् भनेर। मेरो के काम छ भनेपछि फाइनली मैले जाल जिन, जाल खोलामा खेल्छन् नि जाल, हो त्यो जाल लिन जानु लाग्छु कि म। फेरि पनि स्वागत छ मेरो दाजुभाइ दिदीबहिनीहरू मेरो यो नेक्स्ट भ्लगमा। अनि म के भन्न चाहन्छु भनेपछि फाइनली म आज चाहिँ पैसा झिकेर मम्मीको ब्यागबाट म जाल लिन जान लाग्छु कि म जाल सुलिचरको बजारमा। जाल त म देखाइदिइहाल्छु अहिले पछि हजुरहरूलाई। चाहिँ त म के भन्छ बजारमा चाहिँ रेकर्ड गर्न सक्दिनँ, किनभने चाहिँ हल्का हल्का मेरो पनि केही प्रब्लम छ, मेरो केही प्रब्लम छ होइन, त्यसैले म केही गर्न अहिले चाहिँ बजारमा पछि बुढै पछि गरौँला नि त बजारमा फनी चाहिँ, अहिले चाहिँ नगरौँ। अनि म के गर्छु भने चाहिँ अहिले चाहिँ मम्मीको पहिला मम्मीले भनेको कामहरू सबै सकेर अनि चाहिँ म सुलिचरको बजारमा जाल लिन जान्छु कि म। अब जाल लिन गएर जाल फ्याटफुट बनाएर गएर बनाइसकेपछि माछा मार्न जाने हो, माछा खाने हो, माछै खाने हो, माछै के गर्ने भन्छ नि, हो त्यो गर्ने हो। अनि चाहिँ म अझ घरमा एक्लै छु क्या, घरमा एक्लै छु। मम्मीले भनेको काम पुरै सकेर काम तालसाल लगाएर अब मम्मीलाई चाबी दिएर म चाहिँ अब सुलिचरको बजारमा गएर जाल लिएर आउँछु क्या। अब मेरो काम चाहिँ एउटा गोबर फाल्ने काम छ, एउटा भैँसीलाई घाँस हाल्नु काम छ, अनि बाख्राको खोर सोर्ने काम छ क्या मेरो आज। म के यो भ्लगमा चाहिँ के गर्न चाहन्छु भनेपछि यो मेरो भर्खर भर्खरको सुरुवाती भ्लग हो क्या मेरो। अनि सुरुवाती भ्लगमा म चाहिँ के देखाउन चाहन्छु भनेपछि मैले जे जे काम गर्छु नि केही कटिङ नगरेर म मेरो काम देखाउन चाहन्छु। अब सुरु सुरुमा के गरेँ कस्तो गरेँ भन्ने चाहिँ अब मानौँ धेरै ठाउँ मलाई वर्ल्ड पुरा वर्ल्ड घुम्नु छ क्या, मलाई पुरा राउन्ड मारेर बल्ल मेरो ठाउँमा आउनु छ। जन्मभूमि त नेपाल नै हो, तर नेपाल भनेर के क्या जिल्ला चाहिँ मेरो रोल्पा हो, तर म रोल्पाको जिल्लाभरिमा, रोल्पा जिल्लाभरिमा रोल्पाको जिल्लै चिन्न सकेको छैन मैले। अनि के आँट छ भने चाहिँ पुरा नेपाल घुम्ने आँट छ क्या मेरो। हुन्छ मेरो एक दिन सक्सेस हुन्छ, कसरी भनेपछि सबै हजुरहरूको माया सपोर्ट पाइयो भने चाहिँ फिक्सै हुन्छ, यो नहुने होइन, एक दिन पक्का हुन्छ। तर म पुरै नेपाल घुम्नु मन छ क्या पुरै। रोल्पा जिल्लामा बसेर रोल्पाको जिल्लै थाहा छैन, रोल्पाको बारेमा के छ कस्तो छ त्यो थाहा छैन। नेपाल घुम्ने आँट छ पक्का, हजुरहरूको साथ सपोर्ट माया पाइयो भने पक्का हुन्छ। ल साथ सपोर्ट दिँदै गर्नु होला। अनि के छ भनेपछि अब मेरो पुरानो सब्सक्राइबर हुनुहुन्छ भने हेरेर अब ठिकै छ, केही भएन, भाइलाई सपोर्ट गरौँ होइन, भाइलाई सपोर्ट गरौँ। अब को को हुनुहुन्छ मेरो मामा माइजू दिदी, अब भाइलाई सपोर्ट गरौँ भनेर गर्नु, भाइलाई सपोर्ट गरौँ भन्ने सोच्नु होला होइन, सपोर्ट गरिराख्नु होला। अनि मेरो नयाँ सब्सक्राइबर हुनु, मेरो नयाँ भ्युजर भ्यू, मेरो नयाँ फ्यामिली हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर मेरो च्यानललाई ग्रो गरिदिनु होला। के भनेपछि अब 1000 सब्सक्राइब चाहिँदो रहेछ अनि 4000 वाचिङ टाइम, त्यो भएपछि चाहिँ हल्का मोनिटाइज के के अब युट्युबको पोलिसीहरू पनि पुरा गर्नुपर्ने हुन्छ। त्यो अब पुगेपछि मलाई पनि सजिलो अनि अब हजुरहरू पनि सजिलो। नेपाल घुम्ने, नेपाल पुरा नेपाललाई राउन्ड मार्ने सोच छ क्या मेरो यार, पुरा नेपाललाई राउन्ड मार्ने सोच छ मेरो। अब नेपाल राउन्ड मार्ने सोच छ, अब घरको काम अलिअलि गरिन्छ होइन, घरको काम गर्नु छ, घरको खानु छ, घरैमा डुल्नु छ, घरमा पनि घरको कुराहरू अहिले केही कुराहरू पुरा गरेर बल्ल केही गरौँला नि त होइन। सानो घर, सानो घर, सानो मान्छे सानो, तर सोच चाहिँ बहुत ठुलो छ क्या मेरो यार, बहुत ठुलो छ। के गर्ने, बहुत ठुलो छ।
घरमा तिनवटा बोके छन्, घरमा तिनवटा बोके छन्, दुई चारवटा बाख्रा होला, एउटा काली भैँसी छ होइन, अनि एउटा गाई, एउटा बाछो छ, एउटा कुखुरा छ मेरो घरमा। अब मेरो बारेमा हल्का फल्का केही इन्ट्रोड्युसनहरू, मेरो बारे केही परिचयहरू त पछि पछि हजुरहरूलाई म सुनाइदिइहाल्छु होइन, पछि पछि म सुनाइदिइहाल्छु हजुरहरूलाई। तर चाहिँ घरको काम पनि गरौँ, के भन्छ हल्का पार्ट टाइम जब पनि गर्ने सोचिरहेको छु म, पार्ट टाइम जब गर्ने सोचिरहेको छु क्या। यो गर्दा म त हजुरहरूसँग कुरा गर्दा गर्दै मम्मीले आमाले भनेको कामै गर्न भुलेछु यार। पहिला आमाको काम गरिसकौँ, आमाले भनेको काम गरिसकौँ, अनि म चाहिँ सुलचरको बजारमा जाल किन्न जान्छु होइन, सुलचरको बजारमा जाल किन्न जान्छु। जाल किनेर आएपछि जाल बनाउँछु। जाल बनाएपछि या आज चाहिँ पक्का सिद्धिन्न त्यो होइन, आज चाहिँ पक्का त्यो जाल बनाएर सिद्धिन्न, भोलि चाहिँ फिक्स सिद्धिन्छ। अनि भोलि चाहिँ जाल बनाएर सिद्धियो भने चाहिँ मेरो हात पात्यो यार, हात पातेर के काम छैन मलाई। हात पाते पनि मेरो यो माइन्ड, यो मेरो मन सोची सोची कहिले पात्दैन क्या यार। कहाँ सोध्छ कहाँ सोध्छ, नेपाल जे जे हुन्छ नेपाल चाहिँ घुम्छु घुम्छु एक दिन म। आफ्नै ठाउँ आफ्नै सोच, फेरि फर्केर आएँ म मेरै गाउँमा भन्ने जस्तै होइन। अब कहाँ कहाँ घुम्न मन छ, फ्री स्टाइल के त हो, फ्री स्टाइल तरिकाले नेपाल घुम्नु छ, नेपाललाई चिनाउनु छ, नेपाललाई अझ बेतर बलियो। मैले मात्र सोचेर हुन्न नि त, अरू पनि मभन्दा ठुल्ठुला दाजुभाइहरू छन्, दाजुहरू छन्, मभन्दा ठुल्ठुला दाजु दिदीहरू छन्, उहाँले पनि केही गर्नुपर्छ होइन, केही गर्नुपर्ने हुन्छ। अनि नेपाल घुम्छु भन्दै मात्र सुतेर सोचेर हुन्न होइन, हिँडेर सोचेर हुन्न, केही एक्सन केही एक्टिभिटीहरू त डेली देखाउनु पऱ्यो नि त, केही एक्टिभिटी देखाउनु पऱ्यो। अब छन् साथीभाइहरू टन्नै छन्, साथीभाइहरू भए पनि अहिलेसम्म मैले मेरो भ्लगमा मेरो साथीभाइहरू ल्याउन सकेको छैन। साथीभाइ अनि दाजुले पनि ल्याउन सकेको छैन, दाजुले पनि ल्याउन सकेको छैन मैले होइन। तर ठिकै छ। तर मेरो चाहिँ ऊ क्या के भनेपछि मेरो आफ्नै आमाको छोरा होइन कि त्यो दाजु चाहिँ छिमेकी हो, थाहा छिमेकी पनि होइन क्या, मेरो त्यो सबभन्दा पहिलाको क्लासमेट हो क्या, त्यो मेरो क्लासमेट हो। अनि क्लासमेट भनेपछि अब म त्योसँग एक महिना पनि बसिनँ होला क्या, एक महिना पनि बसिनँ होला। तर त्योसँग मैले लास्टै आफूले आफूलाई चेन्ज गर्ने मौका पाएको छु क्या त्योसँग। अनि अरूबाट पनि सिक्दैछु म चेन्ज हुनुपर्छ, चेन्ज हुने होइन, चेन्ज हुनु छ, चेन्ज हुनु छ जे कुरामा पनि। कसैले हजुरलाई कसैले नेगेटिभ तरिकाले गाइड गर्ला होइन, कसैले पोजिटिभ तरिकाले गाइड गर्ला, त्यो बुझ्ने नबुझ्ने आफूतिर हुन्छ नि त होइन, त्यो बुझ्ने नबुझ्ने आफूतिर हुन्छ क्या। आमा आज त मेरो लास्टै हात पातेछ, किन हो यार, किन मेरो हातै पातेछ क्या आज होइन। ल दाजुभाइ हो, कुरा चाहिँ धेरै भयो। अनि म चाहिँ के भन्छु नि, हिजो पनि यही कपडामा थिएँ, आज पनि फेरि यही कपडामा भ्लग मैले स्टार्ट गरिदिइहालेँ। अनि हल्का फल्का नुहाएर चट्ट परेर सुल्चर जानु पऱ्यो नि त, कोही परीहरू पट्टिलान्। परी चाहिँ नभनौँ, अहिले चाहिँ परीको पछि नलागौँ केटा हो। के गरौँ भनेपछि आफ्नो गोललाई पुरा गर्नप्रति टार्गेट रहौँ क्या, आफ्नो गोललाई पुरा गर्नुपर्छ केटा हो केटी हो होइन। अब केटा हो केटी हो भनेर चाहिँ नरिसाउनु होला, नरिसाउनु होला। अब बोल्दा बोल्दै फ्लो स्टाइलमा यस्तै आइहाल्छ क्या, बोल्दा बोल्दै फ्लो स्टाइलमा आइहाल्छ। मेरो दाजुभाइ दिदीबहिनीहरू आफ्नो गोल पुरा गर्नमा चाहिँ कहिले नहट्नु होला। अनि जसले जेसुकै भने पनि चाहिँ बाल हजुरको इच्छा चाहना के छ हजुरले आफै छुट्याउन सक्नुहुन्छ नि त, नेगेटिभ के हो र पोजिटिभ के हो, नकारात्मक के हो र सकारात्मक के हो। यो छुट्याइसकेपछि होइन, यो छुट्याइसकेपछि र एक दुई पाइला चाल्न चाहिँ गाह्रो हुँदो रहेछ क्या, एक दुई पाइला चाल्न गाह्रो हुँदो रहेछ। गाह्रो भएपछि अरू के कुरा गर्नु छ र। आफ्नो घर चाहिँ गाउँमा पर्यो, ठन्डा भनौँ सुरक्षित ठाउँमै छ मेरो घर पनि। सुरक्षित ठाउँमा भयो भने यताउता यताउता के गर्दा गर्दै यो मिडल के भन्छ भने एउटा हाई अनि लो अनि मिडियम, जुन यो मिडियम क्लास हुन्छ नि, यो मिडियम क्लासलाई र मामा यति गाह्रो हुँदो रहेछ, यति गाह्रो हुँदो रहेछ। कहिले पैसाको कमी, कहिले घरको वातावरण के भन्छन् रे इन्भाइरोमेन्ट, एटमोस्फियर के भन्छन् यार, हो त्यो पनि राम्रो कहिलेकाहीँ राम्रो हुँदैन होइन, राम्रो हुँदैन। अनि यता गऱ्यो उता गऱ्यो, कहिलेकाहीँ गाली सुनिन्छ, बोली सुनिन्छ होइन, केही छैन। आमा बाउको गाली पाउनुपर्छ, आमा बाउहरूबाट केही सुन्नुपर्छ, सिक्नुपर्छ। आमा बाउको गाली त आशी हो क्या। म के भन्न चाहन्छु भने आमा बाउको गाली चाहिँ आशीको नै हो होइन। ल केटा जेसुकै गर्नुहोस्, केटा हो केटी हो, जेसुकै गर्नुहोस्, जे गर्नुहोस्, तर बाउआमालाई होइन जन्मेपछि जो पनि मर्ने नै हो। मर्दाखेरि बाउआमा मर्दाखेरि यस्तो नहोस् कि मेरो छोरोले यो गर्यो, ऊ गर्यो, यस्तो गर्यो, उस्तो गर्यो भन्ने सोच नहोस् क्या। आमा बाउले हँसाउनु छ, अब आमा बाउले रुन्छन्, नरुने होइन, केही केही ठाउँबाट रुनु भयो होला, नरुने होइन। आफ्नो सपनालाई त्यागी त्यागी छोराछोरीको सपना पुरा गर्न पनि आमा बाउ जुटेकै हुन्छन् होइन, नजुटेको होइन। यो सबैलाई थाहाकै छ, सबैले थाहा नै भएको छ, मलाई मात्र थाहा होइन यो कुरा, सबैलाई थाहा नै छ। आमा बाउको माया, आमा बाउको इच्छा चाहना छोराछोरीले कहिले पनि बुझेको हुन्न क्या। तर बुझ्दा मैले पनि केही बुझेकै छैन, मैले पनि केही बुझेकै छैन खासमा भन्ने हो भने चाहिँ होइन। कहिलेकाहीँ आमासँग झगडा परेको हुन्छ, आमासँग झगडा पऱ्यो भने के हुन्न क्या, आमासँग चाहिँ म साँच्ची झगडा गर्न चाहन्न क्या, म आमासँग झगडा गर्न कहिले नपरोस्। तर चाहिँ यो आरु खान मन लाग्यो मलाई यार, यति अलिक ठुलो आरु छ, आँखा चाहिँ जहिले पनि ठुलोमा जान्छ कि किन यार होइन, आँखा चाहिँ जहिले पनि ठुलोमा जान्छ। तर होइन, आँखा ठुलोमा जाँदैमा तर नेगेटिभ कुरा आउँछ, तर कन्ट्रोल गर्न सक्नुपर्छ कि त हामीले है। नेगेटिभ कुराहरूमा कन्ट्रोल गर्न सक्नुपर्ने हुन्छ हामीले सबैले, म मात्र होइन कि सबैले, सबजनाले हामीले नेगेटिभ कुराहरू कन्ट्रोल गर्नुपर्छ। अब के हुन्छ र, घरको काम सिद्धाउँछु, अनि म नुहाउँछु, अनि सुलिचर जान्छु। अनि म सुलिचरको ठाउँमा म केही क्यामेरा गर्न सक्दिनँ अहिले, रेकर्ड गर्न के भिडियोमा भ्लगमा ल्याउन सक्दिनँ। अनि म चाहिँ बाटोमा पनि सक्दिनँ होला, म घरको छेउमा आएर देखाउँछु क्या, म साथी हो आइपुगेँ भनेर। ल आज म अहिले भर्खर म यति भन्दै म मेरो काममा जान्छु। अहिले भेटौँला है साथी हो, अहिले भेटौँला। ल नुहाउनको लागि पानी रहन्छ क्या साथी हो यार। त्यही भएर म पर पानी जोर्न जाँदैछु। म कहाँ पानी जोर्न जाँदैछु भने चाहिँ यहाँदेखि झन्डै 200 किलोमिटर टाढा होला क्या, त्यो हाम्रो दोहोरो बुईको घर, दोहोरो बाजे वा बुईको घर चाहिँ म त्यहाँ पानी जोर्न जाँदैछु क्या। पानी रहन्छ नि यार, नुहाउने पानी रहन्छ। आज मा खतरा ढिला हुने भयो क्या, आज मलाई लास्टै ढिला हुने भयो। आज मलाई खै यार लास्टै हतार हतारले काम गर्नु परिरहेछ। भर्खर मल फालेर सकेँ, मल फालेर पनि सकेँ, यति भए त आमा त आनन्द हो क्या। मैले मल फालेर पनि सकेँ, बाख्रा खोर पनि सोरिसकेँ। ल पानी हेर्छु, पानी रहन्छ। त्यसैले म पर हाम्रो बुईको घर पानी जोर्न जाँदैछु। पानी जोरेर आएर नुहाएर सुलचर गएर जाल लिएर जाल बनाउँछु। अनि जाल आज नभए भोलि त निम्तिन्छ होला पक्का। फाइनली साथी हो, म पानी जोरेर पनि आइसकेँ। पानी आयो कि नै हेरौँ यहाँ। अब काम के छ र भनिसकेँ अघि नै। आएछ पानी, आएछ, पानी आइसक्यो। अनि पानी आइसक्यो, पानी त आइसक्यो, तर अब के गर्ने क्या अब यार। मैले चाहिँ मेरो काम अब स्पेसल एउटा काम छ यार। यत्रो कपडा धुनुपर्ने छ क्या यार, नुहाएर कपडा धुनु छ अनि बल्ल जाने हो। यिनीहरू मैले घरको काम पुरै भ्याइसकेँ। अब मैले घरको काम पुरै भ्याइसकेँ। अनि म जाँदैछु कि भनेकै अघि नै म जाल लिन जाँदैछु सुलिचरको बजारमा। अनि म जाल लिन जान्छु। अब जाल लिएर आउँदाखेरि अब के हुन्छ हेरौँ, बाटोमा हिँड्दै आइन्छ कि थाहै छैन। हिँड्दै आए त झन् रमाइलो होला, भ्लग बनाउने हो भ्लग। ल मेरो साथी हो, गाडीको आवाज सुनिरहेछ। अनि म चाहिँ अब गाडीमा जान्छु, फेरि भेटौँला है त अहिले पछि। ल फाइनली केटा हो आयो जाल, मैले ल्याएर आएँ मेरो जाल। सोचिरहेको थिएँ जाल ल्याउने, अब यता गर्ने उता गर्ने, यताबाट झरिदिइहालौँ। फाइनल मैले जाल ल्याइसकेँ केटा हो। अब मैले जाल ल्याइसकेँ, गएर बुनिदिइहाल्ने हो, यता गर्ने उता गर्ने। अब यता के के हुन्छन् पो हेरौँ। अब मैले जाल ल्याइसकेँ क्या। जालको साथसाथै साउले खोइ कागज दिन पनि के चिज गरे जस्तो मान्थेँ म त।
म त कराइदिएँ भन्दा त्यस्तो नभनौँ होइन, मैले कागज पनि लिएर आएँ क्या साथसाथै। अब बुढोले त खै अब छैन यता के गोजीमा हाल भन्थ्यो बुढोले, यस्तो नि हुन्छ भने अनि मैले ल्याइदिइहालेँ, कागज पनि ल्याएँ। मेरो बाख्राहरू भोकभोकी रहेछन् यार। बाख्रालाई अब घाँस दिन्छु, एकछिन म घाँस काटिदिन्छु होइन। अब घाँस काटेर अब घाँस काट्ने, यता गर्ने उता गर्ने के छ र, वातावरणमा बसिया छ, हिँड्या छ। जाल यस्तै हो, जाल त यस्तै नै हो। म हजुरलाई बुनेपछि देखाइदिन्छु म भोलि या पर्सितिर पक्का हुन्छ। ल दाजुभाइ साथी, ल दाजुभाइ दिदीबहिनीहरू, कस्तो लाग्यो फेरि मेरो यो नेक्स्ट यो भ्लग? अनि हजुरलाई कस्तो लाग्छ त्यही अनुसारको लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। कमेन्ट चाहिँ दिन चाहिँ नभुल्नु होला होइन। कमेन्ट चाहियो हो हजुरबाट, लाइक पनि चाहियो, सब्सक्राइब पनि चाहियो। कस्तो लाग्छ हजुरलाई दिन चाहिँ नभुल्नु होला। अनि फाइनली मैले जाल ल्याइसकेँ। अब अरू काम पनि छ, अरू काम पनि सिद्धाउँछु म। म आज यति भन्दै हजुरको अगाडिबाट, हजुरको सामुबाट बिदा हुन चाहन्छु। हस्त, फेरि भेटौँला अर्को नेक्स्ट भ्लगमा।